कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नमः शिवाय, नमः शिवाय, ॐ नमः भगवते वासुदेवाय। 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 हर हर भन शिवजीको दर्शन, हर हर भन शिवजीको दर्शन। नमः शिवाय, नमः शिवाय, ॐ नमः भगवते वासुदेवाय। हरि राम राम वैकुण्ठमा धाम।
बोलो श्री श्री शङ्कर भोलेनाथ को, बोलो श्री माता।
हाम्रो यज्ञाचार्य गुरुजीलाई मैले कृपया छोटो समयको लागि भए पनि आगमनको लागि निवेदन गर्न चाहे। जगत जननी भगवती माताको असीम अनुकम्पाद्वारा सामूहिक रूपमा यस बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 स्थित यस माता भगवती दुर्गाको प्राङ्गणमा एउटा सुविधालाई अवश्य पनि परिपूर्ण गर्नलाई यस शोभायात्राको शोभालाई अझै उच्च पार्नको लागि यहाँ थुप्रै थुप्रै श्रद्धालु भक्तजनहरूलाई हामी यहाँ आमन्त्रित गरेका थियौँ। सोही आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण देवी पूज्य आमाहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छौँ र थुप्रै आमाहरू यहाँ आउने क्रम जारी रहेको छ र हामीसँग कलश यात्राको लागि ब्यानर यहाँ यज्ञ मण्डपमा छ। कृपया आयोजक मण्डलहरूले उक्त ब्यानरलाई यस शोभायात्रामा निकालिदिनको लागि यहाँहरूले त्यो तयारी पारिदिनुहुनेछ र मैले बारम्बार यहाँलाई निवेदन र हामीले कलश श्रीमद् देवी भागवत ज्ञान महायज्ञको औपचारिक रूपमा यस कार्यक्रमको समुद्घाटन यसै क्षेत्रकी नेत्री प्रदेश सांसद माननीय सांसदज्यूको हामीले यस कार्यक्रमलाई विधिवत रूपमा हामीले यस काममा गरेर यस मन्दिरको दिव्य धरामा आएर आफ्नो मातालाई यस भगवतीको चरणमा अवश्य पनि चरण स्पर्श गर्नुहुनेछ।
सलल गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। भगवानका साथी धूप दीप आरती, भगवानका साथी धूप दीप आरती, हुँदै सलल, हुँदै सलल, हे गङ्गा जल निर्मल हुँदै सलल, हरि राम राम वैकुण्ठैमा जाऊँ।
बोलो श्री लम्बोदर गणेश भगवानको, बोलो श्री पशुपतिनाथको। हे श्रद्धालु भक्तजनहरू, यो संसारमा केवल दुईटा चिज मात्र सत्य रहेछन्, शाश्वत रहेछन्। एउटा जन्म अनि अर्को मृत्यु, अरू सबै झुटा नै रहेछन्।
जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ, जन्मे मरिन्छ, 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 जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ, जन्मे मरिन्छ। अवश्य मरिन्छ, राम राम भजे तरिन्छ, अवश्य मरिन्छ, राम राम भजे तरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, ए चौरासीमा परिन्छ, जन्मे मरिन्छ, हरि राम राम वैकुण्ठमा जाऊँ। देवता पितृ सबैलाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, देवता पितृ सबैलाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, देवता पितृ सबैलाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, देवता पितृ सबैलाई कोटी नमस्कार, शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
जय श्री राधे। बोले वृन्दावन धामको आजको आनन्दको सद्गुरुदेव महाराजको सम्पूर्ण भक्तजनहरूको जय जय होस्, मंगल होस्। नवदुर्गा भगवती माताको आजको आनन्दको। ल सम्पूर्ण श्रद्धालु भक्तजनहरू अझ पनि बाँकी बाहिर कोही हुनुहुन्छ भने शिरहरूमा भित्र आएर मलासँग मिलेर बसिदिनु होला। ल फेरि हामी अर्को भजन गर्छौँ।
बोले श्री कृष्णचन्द्र भगवानको जय हो। र नाचिदिनु हुने हाम्रो सम्पूर्ण देवतुल्य माताहरूको पनि जय हो।
आदरणीय यस क्षेत्रवासी ममतामयी मातृशक्तिहरू, देवी तुल्य नारी शक्तिहरू, देवता तुल्य बुवाहरू, दाजुहरू, सबैको यो अथक प्रयासबाट यहाँहरूले बडा दुःखका साथ कलश यात्रालाई शुभारम्भ गर्दै नगर परिक्रमा गरेर यहाँहरू यो जगतजननी भगवतीको दिव्य सान्निध्यता यहाँहरूले ग्रहण गर्दै हुनुहुन्छ। सबैजना आउनुहोस्, केही समय हामी कार्यक्रमलाई औपचारिकतातिर अगाडि बढाउँदै कार्यक्रमको समुद्घाटन गरेर हामी यहाँबाट प्रस्थान गर्नेछौँ। अब धेरै समय यहाँहरूको हामी लिने छैनौँ, केवल केवल 10-15 मिनट मात्रै यहाँहरूले समय दिनुपर्नेछ। कृपया सबैजना बसिदेऊ, किनभने हामी बिचमा यस कार्यक्रमलाई शोभायमान बनाउनको लागि टाढा टाढाबाट अतिथिहरूको आगमन भएको छ। हजुर, हामी सबै घरतिर गयौँ भने हामीले बोलाएका पाहुनाहरूले यहाँको सन्देश कस्तो लिएर जाने, हजुर हाम्रो परिचय के झल्किन्छ, त्यसैले पनि हजुरहरूले यो ठाउँको गरिमा, यो ठाउँको महिमालाई बचाउनको लागि पनि सबैजना जुटेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कृपया दिदीबहिनीहरू, हजुरहरू सबै यता आइदिनु होला। हजुरहरू केही समयको लागि भए पनि 5-10 मिनट भए पनि बसिदिनु होला। हामी हजुरहरूको धेरै समय लिनेवाला छैनौँ। यस ठाउँको अस्तित्व नरहन सक्छ, किनभने खाली पण्डालमा अतिथि आउँदा हामीलाई खल्लो महसुस हुन सक्छ। त्यसैले हजुरहरू सबैजना जुटिदिनु होला, केही समय मात्र भए पनि आउनु, सबैजना बसौँ। हामी भगवान श्री गणेश गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। भगवानको दिव्य झाँकी, भगवान श्री गणेशको झाँकी हामी ल्याउनेछौँ। श्री गणेश गरेर कार्यक्रमलाई हामी विराम गर्नेछौँ आज कार्यक्रमलाई। त्यसैले केही समय भए पनि सबै यस क्षेत्रवासी ममतामयी मातृशक्तिहरू, नारी रत्नहरू, यहाँहरू भनेको जगत जननी हो, यहाँहरू भनेको हामी सबैको पूजनीय माता दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले यहाँहरूले अवश्य पनि हाम्रो भनेको मान्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस क्षेत्रवासी अत्यन्त आदरणीय गण्यमान्य व्यक्तित्वहरू, यहाँका समाजसेवी, बुद्धिजीवी, भक्त भलाद्मी जसले यो समाजलाई डोर्याउँ, हजुरहरू थाक्नु भएको छ, हामीलाई थाहा छ। हजुरहरू लामो यात्रा गरेर खाएर भोको पेट पनि आउनु भएको छ, यो कुरा पनि हामीले बुझेका छौँ। तर पनि यत्रो समय हजुरले समय दिनुभयो। आजका प्रमुख अतिथि अत्यन्त आदरणीय व्यक्तित्व कृष्ण केसी,
कृष्ण केसी आउँदै हुनुहुन्छ, मान्य सभासद।
हाम्रो पदमाननीय हजुर, हामी कथा पण्डालमा कोही पनि नहुने हुँदा हामी सबै क्षेत्रवासीहरूको लाज हुन्छ, किनभने यति ठुलो कार्यक्रमको आयोजना गर्दै गर्दा पूर्व कृषि मन्त्री आदरणीय व्यक्तित्व प्रेमबहादुर भण्डारीज्यूलाई यस गरिमामय मञ्चमा संरक्षकको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर हामी बीचमा यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी, गण्यमान्य व्यक्तित्व, यसै गाउँपालिका सदस्य, आजका अतिथि केशव परिवारज्यू पनि यहाँ आगमन भएको छ भन्ने समाचार हामीले सुनेका छौँ। उहाँलाई पनि यस गरिमामय मञ्चमा अतिथिको रूपमा विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर हामी बीचमा अत्यन्त आदरणीय व्यक्तित्वको यहाँ आगमन भएको छ गुमान सिंह थारूज्यू। त्यस्तै गरेर हामी बीचमा अत्यन्त आदरणीय समाजसेवी, बुद्धिजीवी, गण्यमान्य व्यक्तित्व भूपेन्द्र ओलीज्यू, जो कचनापुर खानेपानी व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। हुन त यो कार्यक्रम आयोजकको तर्फबाट सञ्चालन गर्नुपर्ने हो, तर धेरै समय हामी पर्खिँदा पनि यहाँ सञ्चालनलाई रोकिएको हुनाले मैले आफै यो माइक खोसेर पनि यो कार्यक्रमलाई अगाडि बढाएँ, किनभने दिदीबहिनीहरू सबै घरतिर लाग्ने वातावरण देख्दा म रहन नसकेर छिटोभन्दा छिटो माइकलाई पक्रेर आफै कार्यक्रम सञ्चालन गर्न लागेँ। यसको लागि म क्षमा चाहन्छु। हामीहरूलाई पनि आसन ग्रहणको लागि स्थान दिनुभएको छ। तसर्थ म यस कार्यक्रमका प्रमुख वाचक अत्यन्त आदरणीय परम वन्दनीय गुरु त्रिलोचन खतेौडाज्यूलाई पनि यस गरिमामय व्यासपीठमा विराजमान भइदिनको लागि हार्दिक अनुरोध चाहन्छौँ। त्यस्तै गरेर यस यज्ञका यज्ञ आचार्य युवराज तिमसिनाज्यू, सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण यस क्षेत्रवासी सबैलाई हामीले आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छौँ। र यहाँ धेरै व्यक्तित्वहरूको यहाँ नाम छुटेको छ, मलाई थाहा छ। हामीले सम्मान गर्नै पर्ने, हामीले जसलाई मञ्चमा बोलाउनै पर्ने महान व्यक्तित्वहरू हामीले यहाँ छुटाएका छौँ। तर पनि हजुरहरू हामी सबै आयोजक हो, हामी घरको मान्छे कहिले पनि पाहुना हुन सक्दैनौँ, किनभने हामी सबै घरका मान्छे हौँ। त्यसैले बाहिरबाट आएको अतिथिलाई मात्रै हामीले अतिथिको रूपमा पुज्नुपर्ने हुन्छ। त्यसै हजुर हामी सबै मञ्चमा बस्ने गण्यमान्य व्यक्तित्व भए पनि हजुर हामीले के बुझ्नुपर्छ भने हामी आयोजक भएको हुनाले हामीले मनलाई सानो बनाउनु हुँदैन। त्यसैले बाहिरको अतिथिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने भावना बोकेर हजुरहरूलाई हामीले यहाँ सबैको नाम उद्घोष गर्न सकेका छैनौँ, सबैलाई मञ्चमा बोलाउन सकेका छैनौँ। तथापि यहाँहरू सबै योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ, हजुरकै माध्यमबाट यो कार्यक्रम यहाँसम्म आएको छ। आदरणीय नेत्री, यसै क्षेत्रकी कुशल नक्षत्र, सामाजिक व्यक्तित्व जसले यो समाजको लागि, यो क्षेत्रको लागि उहाँको अहम भूमिका रहेको छ। क्याम्पस प्रमुख विमला आचार्यज्यूको यहाँ आगमन भएको छ भन्ने समाचार मैले सुनेको छु। कृपया उहाँलाई पनि यस गरिमामय मञ्चमा आएर यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी बीचमा यसै क्षेत्रकी कुशल नक्षत्र अत्यन्त आदरणीय कुशल नेत्री, हामी सबैकी अभिभावक, जसले शिक्षा क्षेत्रमा अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ, हजारौं हजार नरनारीहरूलाई दिव्य प्रकाश, ज्ञानरूपी प्रकाशबाट सिञ्चित गर्ने कर्म गर्नुभएको छ। यस्तै परम आदरणीय परम वन्दनीय क्याम्पस प्रमुखज्यूको पनि यहाँ आगमन भएको छ। सम्पूर्ण यस क्षेत्रवासी आमाहरू, दिदीबहिनीहरूले बडा सङ्घर्ष गरेर यो कार्यक्रम यहाँसम्म आएको छ। किनभने यदि हजुरहरूले दुःख गर्नु हुँदैन थियो भने, हजुरहरूले मेहनत गर्नु हुँदैन थियो भने, लामो समयको दौडधुप यहाँले गर्नु हुँदैन थियो भने सायद यो कार्यक्रम यहाँसम्म आउने थिएन। त्यसैले सबैभन्दा पहिला मैले वन्दन गर्नुपर्ने, मैले नमन गर्नुपर्ने मैले शिर झुकाउनु पर्ने नारी शक्तिहरू तल बस्नु भएको छ। त्यसैले यस क्षेत्रवासी सम्पूर्ण बाँकेवासी, कचनापुरवासी दिदीबहिनीहरूलाई मैले व्यासपीठबाट यहाँलाई नमन गर्न चाहन्छु, वन्दन गर्न चाहन्छु। सबै सबै पूजनीय हुनुहुन्छ। मञ्चमा बसेको ठुलो मान्छे, तल बसेको सानो मान्छे भन्ने होइन। मञ्चमा बस्ने, चौकीमा बस्ने चौकीदार, जमिनमा बस्ने जमिनदार। अब भन्नुहोस्, चौकीमा बस्ने चौकीदार ठुलो कि जमिनमा बस्ने जमिनदार ठुलो? त्यसैले हजुरहरू भनेको हाम्रो जमिनदार, हाम्रो मालिक हजुरहरू हुनुहुन्छ। त्यसैले मैले पुज्नै पर्ने, मैले वन्दन गर्नुपर्ने मेरो नारी शक्तिहरू, देवीतुल्य आमाहरू तल बस्नु भएको छ। यहाँहरू सबै सबैलाई हामी हृदयबाट साधुवाद टङ्गाउन चाहन्छौँ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
हामी बीचमा परम आदरणीय व्यक्तित्वको यहाँ आगमन भएको छ। यसै क्षेत्रका अगुवा मुखिया, जसलाई बडगर भनेर पनि चिनिन्छ चौधरी समुदायमा, थारू समुदायमा, जसले यो समाजको नेतृत्व गर्नुहुन्छ। किनभने बडगर त्यसैलाई बनाइन्छ जो सज्जन हुन्छ, जो इमान्दार हुन्छ, जसले समाजको नेतृत्व गर्छ, त्यस्तो मान्छेलाई नै समाजले अगाडि बढाउने गर्दछ। त्यसैले यस क्षेत्रका अत्यन्त आदरणीय परम वन्दनीय समाजसेवी बुद्धिजीवी गण्यमान्य व्यक्तित्व बडगर श्री मिश्रीलाल थारूज्यूको पनि यहाँ आगमन भएको छ। मिश्रीलाल थारूज्यूलाई पनि यस गरिमामय मञ्चमा आएर अतिथिको रूपमा विराजमान भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आउनुहोस्, अब भने हामी गणेश वन्दना सँगसँगै गणेशजीको झाँकीबाट आनन्द लिँदै कार्यक्रमलाई अगाडि बढाउनेछौँ, अगाडि कार्यक्रमलाई जोड्नेछौँ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आउनुहोस् अब हामी सबैजना मिलेर उनै विघ्नहर्ता गणेश भगवानलाई आह्वान गरौँ। सायनमा सबै मिली भगवानको गरौँ भजन।
बोले विघ्नहर्ता गणेश भगवानको, लम्बोदर गणेश भगवानको जय जय।
जय बोलो विघ्नहर्ता गणेश भगवानको, समस्त कचनापुरवासीको, आयोजक मण्डलीको, यहाँका देवी तुल्य मातृशक्तिहरूको, मुख्य कर्ताहरूको। ल हामीले गणेश वन्दना झाँकीको माध्यमबाट यहाँहरूलाई श्री गणेश गरिसकेका छौँ। यस कार्यक्रमलाई अत्यन्त भव्य बनाउने, सभ्य बनाउने, अहोरात्र खट्ने यसै कार्यक्रम मूल समारोह समितिका सचिव अत्यन्त आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, हामीले सम्मान गर्नै पर्ने, हामीले उहाँलाई पुज्नै पर्ने यस्ता परम आदरणीय व्यक्तित्व चेवन कुमार पौडेलज्यूलाई हामीले यस गरिमामय मञ्चमा विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया कहाँ हुनुहुन्छ, यस गरिमामय मञ्चमा आएर विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर हामी बीचमा आदरणीय कुशल नेत्री पदमी ओलीज्यूको पनि यहाँ आगमन भएको छ भन्ने समाचार हामीले सुनेका छौँ। उहाँलाई पनि यस गरिमामय मञ्चमा आएर विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार तालीले सम्मान गरिदिनुहोला। जननी महिला सहकारी संस्थाकी अध्यक्ष, कुशल नेत्री, यस क्षेत्रकी समाजसेवी, बुद्धिजीवी, गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि यस गरिमामय मञ्चमा आएर अतिथिको रूपमा विराजमान भइदिनुको लागि गण्यमान्य व्यक्तित्व चेवन कुमार पौडेलज्यूलाई पनि यस गरिमामय मञ्चमा आएर विराजमान भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ जस्ता दिव्य पवित्र आत्माहरू सबैजना यो महान कार्यमा आफ्नो अमूल्य समय यदि हजुरहरूले प्रदान नगरिदिएको भए सायद यो कार्यक्रम यहाँसम्म आउने थिएन। त्यसैले अन्य लाभ प्राप्त हुने ठाउँमा सबैको होडबाजी हुन्छ, जहाँ समाज सेवाको मात्रै कार्य हुन्छ त्यस्तो ठाउँमा पनि हजुरलाई हामी हृदयबाट साधुवाद गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई हामीले सबैलाई समेटेर सबैलाई अगाडि बढाउने इच्छा हुँदाहुँदै पनि हाम्रा केही कठिनाइहरू, केही समस्याहरूले गर्दाखेरि हामीले सबैको नाम यहाँ समेट्न सकेनौँ। र विशेष गरेर कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र विशेष गरेर साँझको सत्रबाट हामी कार्यक्रमलाई व्यवस्थित बनाउँदै जानेछौँ भन्ने कुराहरू पनि यहाँबाट म उद्घोष गर्न चाहन्छौँ। र अहिलेको कार्यक्रमलाई अलि हतार हतारमा गरेको र हजुर पनि बिहानैबाट भोक भोकै आउनु भएको हुनाले हजुरलाई लामो समयसम्म नराख्ने हामीले निधो गरेका थियौँ। त्यही अनुसार हामी छोटो समयमै कार्यक्रमलाई यहाँ समापन गर्नतिर गइरहेका छौँ। त्योभन्दा अगाडि यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइदिनको लागि र पानसमा दीप बालेर कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि यस कार्यक्रमका मूल समारोह समितिका अध्यक्ष दीर्घबहादुर बुढाथोकीज्यू र हामी सबैका अभिभावक जसले यो क्षेत्रको नेतृत्व गर्नुभएको छ गर्नुहुने यस्ता महान व्यक्तित्व पूर्व कृषि मन्त्री प्रेमबहादुर भण्डारीज्यू लगायत मूल समारोह समितिका केही महान हस्तीज्यूहरू र क्याम्पस प्रमुखज्यू, मूल समारोह समितिका महासचिवज्यू सबैजना यहाँ आएर पानसमा दीप बालेर कार्यक्रमलाई समुद्घाटन गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। किनभने प्रमुख अतिथिज्यू आएर पनि गइसक्नु भएको छ, उहाँको अन्यत्र ठाउँमा धेरै कामहरू भएको हुनाले उहाँको पुरा समय हामीले लिन सकेनौँ। र पानसमा दीप बालेर समुद्घाटन भइसकेपछि हामी कार्यक्रमलाई अगाडितिर बढ्नेछौँ।
गुरुबाट पनि बत्ती बाल्ने काममा सहभागिता। ल गुरुबाट, ल पहिले गुरुबाटै सुरु गरौँ।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
हरिओम। हामी बीचमा अत्यन्त आदरणीय व्यक्तित्वको यहाँ आगमन भएको छ। मूल समारोह समितिका उपाध्यक्ष अत्यन्त आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, गण्यमान्य व्यक्तित्व दीपक सिंहज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि यस गरिमामय मञ्चमा आएर विराजमान भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अत्यन्त आदरणीय व्यक्तित्व दीपक सिंहज्यू, जसले अहोरात्र खट्नु भएको छ यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि उहाँको अतुलनीय भूमिका छ। हामी उहाँलाई हृदयबाट साधुवाद टङ्गाउन चाहन्छौँ। सहकोषाध्यक्ष रविचन्द्र पौडेलज्यूको पनि यहाँ आगमन भएको छ। कृपया यहाँको पनि विशेष भूमिका रहेको छ यो कार्यक्रमलाई सफल बनाउन, यो यहाँसम्म ल्याउनको लागि। हजुर पनि यस गरिमामय मञ्चमा आएर यस कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध चाहन्छौँ। बहादुर ओलीज्यूलाई पनि यस गरिमामय मञ्चमा आएर शोभा बढाइदिनको लागि हार्दिक अनुरोध चाहन्छौँ। हामी बीचमा परम आदरणीय व्यक्तित्वहरू जसले यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि विशेष भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण क्षेत्रवासीहरू सबैको त्यत्तिकै भूमिका छ। हजुरहरूले सोच्नु भएको होला, जसले जसले मञ्चमा गए, जसले जसले आसन ग्रहण गरे, यिनीहरूले मात्रै कार्यक्रम अगाडि बढाएको हो भन्ने नठान्नु होला। हामीले केही व्यक्तित्वहरूलाई जसलाई हामीले मूल समारोह समितिमा विशेष पद दिएका थियौँ, उहाँलाई हामीले समेट्नै पर्ने भएको हुनाले मात्रै हामीले उहाँलाई समेटेका हौँ। बाँकी यो कार्यक्रमलाई भव्य बनाउने, सभ्य बनाउने, व्यवस्थित बनाउने हजुरहरू नै हो। त्यसैले मैले सम्मान गर्नुपर्ने मेरो आमाहरू, दिदीबहिनीहरू यो कार्यक्रमको विशेष धन्यवादको पात्र हुनुहुन्छ। किनभने हजुर र साँझ आउँदाखेरि हजुरहरूले सबैले हामीले विशेष गरेर एउटा घर घरमा सबैको घरमा शान्ति होस् भन्ने कामनाले आरती गर्ने गरेका छन्। त्यो आरती सबैले घर घरबाट बनाएर ल्याउनु पर्छ। के गर्ने भने आफ्नो घरमा जुनसुकै थाली भए पनि छ भने काँसाको थाली, छैन भने जुनसुकै थाली भए पनि हुन्छ। त्यो थालीमा अनि तलबाट आग नजलोस् नपोलियोस् भन्नको लागि।
धन्यवाद। हामी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ। अरू कार्यक्रममा अध्यक्षज्यूले समापन गर्ने कार्यक्रम रहन्थ्यो भने यो धार्मिक कार्यक्रम अहिले समापन हुँदैन। त्यसैले कार्यक्रम आजबाट समापन होइन, शुभारम्भ भएको घोषणा हाम्रो अध्यक्षज्यूले गर्नुहुनेछ। त्योभन्दा अगाडि हाम्रा केही पाहुनाहरू यहाँ पाल्नु भएको छ, उहाँलाई हामी सम्मान गर्नेछौँ। र साँझको सत्रमा सबै 6:30 बजेभित्र खाना खाइसक्नुहोला। यदि हजुरको 7 बजे खाना खाने बानी छ भने पनि यहाँहरूले 6:30 बजे खाना खानुहोला र 7 बजे यहाँ जसरी पनि पुग्ने वातावरण बनाउनुहोला। यदि 7 बजे पुग्न सक्नु भएन भने पनि हजुरहरू 7:30 बजेसम्म जसरी पनि पुग्नुहोला। हामी बिचमा परम आदरणीय परम वन्दनीय हामी सबैले दर्शन गर्ने सौभाग्य 104 वर्ष भन्ने अहिले कम्पाले नै आज यस्ता दिव्य पवित्र आत्माको हामीले दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ।
104।
104 वर्षीय अत्यन्त आदरणीय समाजसेवी बुद्धिजीवी गण्यमान्य व्यक्तित्व परम पूज्य बुवालाई हामी सम्मान बुवालाई
मामा यहाँ गुरुबाट माला लगाइ माग्नु, माला अबिर, अब यस्तो सौभाग्य कहाँ पाइन्छ?
जय होस्। पूजनीय बुवा 104 वर्षको बुवाको दर्शन हामीले गर्न पाएका छौँ आज। यो हामी सबैको सौभाग्यको कुरा हो, किनभने यस कार्यक्रमको समुद्घाटन सत्रमा यस्ता पवित्र आत्माहरूको दर्शन गर्न पाउनु नै यो कार्यक्रम सफल भएको हामीले महसुस गरेका छौँ। यो भगवानको अनुकम्पा, भगवानको कृपा बिना यो अवश्य सम्भवै छैन। त्यसैले परम पूजनीय परम वन्दनीय बुवालाई हामी हृदयबाट साधुवाद टक्राउन चाहन्छौँ र अझै पनि भगवानको कृपा बर्सिराखोस्, यहाँको सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छौँ। जगतजननी भगवतीले यहाँको सधैँभरि कल्याण गरून्। अझै यो क्षेत्रमा धेरैभन्दा धेरै लामो आयुको बुवा भनेर यो समाजले चिन्ने यो अवस्था भगवान ज्यूलाई यस कार्यक्रमको शुभारम्भ भएको घोषणा गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।